आहा साथीहरू हेर्नुहोस् त, बस्नको लागि कस्तो रमणीय ठाउँ क्या यो। हेर्नु त, उहाँ माथितिर पहाड देखिन्छ, जङ्गल उस्तै छ, कति रमाइलो ठाउँ क्या। यो चाहिँ घंघरु भन्ने ठाउँ हो, केराबारीको, एकदमै राम्रो। बेलबारीबाट अलिक माथि पर्दो रहेछ होइन। कस्तो राम्रो ठाउँ, रमणीय ठाउँ छ क्या, एकदमै राम्रो, मन पर्यो मलाई। अहिले चाहिँ यो धानबारीमा प्राय यो सुपारी लगाउने चलन रहेछ, उहाँहरूले सुपारी लगाउनु भएको रहेछ। लगायत यहाँ सागसब्जीहरू पनि लगाउनु भएको छ, तोरी फुलिरहेको अवस्था छ। गाउँहरू पनि साह्रै राम्रो क्या, कति राम्रो, चिटिक्क वरतिर परतिर बस्नको लागि साह्रै राम्रो ठाउँ रहेछ यो घंघरु भन्ने ठाउँ। एकदमै मलाई चाहिँ मन पर्यो, यसो घुमघामको लागि आएको थिएँ, राम्रो ठाउँ लाग्यो। पारी पारी हेर्नुहोस् त, ऊ माथितिर पहाड जस्तो नि, यो चाहिँ तराई हो हुन चाहिँ, तर तराईमा पनि पहाड जस्तो देखिने ठाउँ रहेछ। पानी उस्तै मिठो, कति राम्रो ठाउँ क्या। ल है साथीहरू, बेला मौकामा घुम्न आउनु होला घंघरु भन्ने ठाउँ, मलाई त मन पर्यो।